आज हामी बनाऊँ है त बारा। यसलाई नेवारी भाषामा व पनि भनिन्छ। यो मन नपर्ने कमै हुनुहुन्छ होला। यो बनाउन एकदमै सजिलो छ र खाँदा पनि त्यत्तिकै मिठो। मैले चाहिँ मासुको दालको बारा बनाउँदैछु। यसलाई चाहिँ बिहानै भिजाएर राखिसकेको थिएँ अनि यो मजाले भिजिसकेको थियो बेलुकासम्म चाहिँ। त्यसपछि यसलाई मजाले पखाल्नुपर्छ अनि मिक्सरमा राखेर ग्राइन्ड गरिदिने र यसमा चाहिने मसलाहरू राखिदिने। यसमा मेन चाहिने भनेको लसुन र नुन। नुन त जेमा नि चाहि नै हाल्यो होइन। अनि त्यति गरेपछि एउटा प्यानमा तेल राख्ने र ठिक्क ठिक्क गरी बनाउने। अनि यो एक साइड पाकिसकेपछि अर्को साइड नि त्यसै गरी पकाउने। अनि यो प्यानमा चाहिँ धेरै नबन्ने भएर 3-4वटा मात्रै बन्ने भएर मैले त्यति नै बनाइराखेको थिएँ। नेपालमा चाहिँ तावामा बनाउँथेँ है, एकैचोटि कति धेरै बन्थ्यो कि, अनि सजिलो नै हुन्थ्यो, छिट्टो बने जस्तो पनि लाग्थ्यो। यहाँ चाहिँ अलि बेर लाग्यो बनाउन, त्यही पनि खान मन लागेपछि त बनाउनु परिहाल्यो नि होइन। अनि यति गरिसकेपछि चाहिँ यो पाक्यो भनेर बुझ्नुपर्छ। अनि यसलाई पालै पालो गरी निकाल्ने। अनि मैले चाहिँ यसलाई टिमुरको अचारसँग सर्भ गर्दैछु। मेरो उहाँलाई चाहिँ बारासँग टिमुरको अचार एकदमै मनपर्छ, त्यही भएर मैले बनाएर राखिसकेको थिएँ। अनि तपाईँहरूलाई रेसिपी चाहियो भने भन्नु है त, म सेयर गर्छु। अनि हामीले मजाले इन्जोय गरेँ अनि नेवारी डिससँग खायौँ। Thank you for watching.